राष्ट्रपति भइसकेका मान्छे फेरि राजनीतिमा आउँछु भनिसकेपछि, विद्या भण्डारी आउँछु भनिसकेपछि यसले एउटा तरङ्ग ल्याएको छ। अरू त अरू शेरबहादुर देउवाले पनि आफ्नो स्टेटमेन्ट यसमा दिनुभएको छ। सेनाको परमाधिपति भइसकेका मान्छे राजनीतिक कार्यकर्ता भएर फेरि आउनु यो राम्रो सुहाउँदो कुरा होइन, यो लोकतन्त्रमा सुहाउँदो कुरा होइन भनेर। यसमा तपाईँहरूको राय के हो?
होइन, राजनीति पार्टीमा के हुन्छ भन्दाखेरि मान्छेले केही समयसम्म धैर्य गर्छ, होइन, अन्याय अत्याचारसम्म सहन्छ, मान्छे सुध्रिन्छ कि नेतृत्व सुध्रिन्छ कि भनेर एकछिन पर्खन्छन् पनि। तर त्यो नेतृत्व दिन प्रतिदिन बिग्रिँदै गयो, झन् एकदम के अरे अनुदार बन्दै गयो, एउटा सानो टिमबाट चल्न थाल्यो, गलत व्यक्तिहरूको घेराबन्दी पर्न थाल्यो भने त्यति बेला कार्यकर्ता त धेरै हुन्छ नि, कार्यकर्ताको पङ्क्तिले त्यो वाच गरिरहेको हुन्छ।
भनेको केपी ओलीको सही।
र केपी शर्मा ओलीले पनि जसरी हामी विभाजित भइसकेपछि, हामीले नयाँ पार्टी गठन गरिसकेपछि मान्छे एउटा इगोले पनि साथ दिनुपर्छ भने बा बा भने, हाई हाई भने।